बुढानीलकण्ठमा रक्सी खाएर गाडी कुदाइराख्दाखेरि एकजना महिलाको गाडीको ठक्करबाट मृत्यु भएको थियो। त्यो महिलाको अझ बच्चा पनि थियो। पछिबाट त्यो ड्राइभर चाहिँ अलिकति अनस्टेबल छ भन्ने कुरा पनि आयो दिमागी रूपमा, होइन। अनि त्यसपछि त्यहाँभित्र सेलिब्रेटी पनि बसेको थियो नेपालको, जसले चाहिँ 27 दिन पछाडि आफ्नो स्टेटमेन्ट के दियो भन्दा, त्यो कुराले गर्दा म डिप्रेसनमा गएको थिएँ, अझ मेरो बाबा पनि त्यसरी एक्सिडेन्टमा मरेको थियो, त्यसले गर्दा म उसलाई बचाउन सकिनँ भनेर एकदम नै ननसेन्स स्टेटमेन्ट दियो। पछिबाट तिनीहरू चाहिँ 10,000 रुपियाँ तिरे बापतको छुट्यो क्या। 10,000 रुपियाँ तिरेर कसैको ज्यान मारे बापतको, किन भन्दा उनीहरूले आफैले रक्सी खाएर गाडी कुदाएको हो नि त। उनीहरूले त्यो रक्सी खाएर गाडी नकुदाउन सक्ने थियो, होइन। त्यति गरे बापत 10,000 रुपियाँ तिरेर उनीहरू बाहिर निक्ल्यो क्या। पावर भएको मान्छेले त्यति गर्दाखेरि, 10,000 तिर्दाखेरि कोही मान्छेको ज्यान मारेर पनि एकदम हाँसेर, पडकास्टमा गएर हाँसेर, हामी त्यो गाडीभित्र निदाइराखेको थियो भन्न पनि मिल्ने रहेछ। यस्तो देशमा छौँ क्या हामी, यस्तो देशमा छौँ। पावर छ भनेदेखि सक्यो। मेरो त अब बाउको मेरो ब्याकमा बाउको हात छैन नि त, म देश र जनताबाट म पैसा लुट्छु अनि तँलाई म पालिहाल्छु नि भन्ने छैन। म यहाँ काम गर्नुपर्ने छ, म काम गर्न बसिरहेको छु, मैले काम गर्नै सकेको छैन क्या। किन भन्दा त्यो सोचेर के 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 भइरहेछ हाम्रो देशमा, के के भइरहेको थियो, हामी चुप लाएर बसिरहेको थियौँ, के के भइरहेको थियो हामीले देखेकै थिएन। हुने पावर हुनेले चाहिँ मान्छे मारे, रेप गरे, जे गरे पनि, लुटे, देशलाई लुटेर खाए पनि कसैले केही नभन्न सक्ने, उनीहरूकै ठुलो कुरा। अनि हामी जो चाहिँ गरिब छन्, जो चाहिँ मिडल क्लास छ, जसले चाहिँ वर्क काम गरेर खानुपर्ने हुन्छ, उनीहरूलाई चाहिँ जहिले दुःख। हामीले काम गर्नुपर्ने, हामीले ट्याक्स तिर्नुपर्ने, उनीहरूलाई धनी बनाउनु पर्ने।